Hello, नमस्ते and welcome back to my channel guys. आज म आइसकेको छु पशुपतिनाथ घुम्न। यता महासप्ताह लागिरहेको हुनाले एकदम झिलिमिली देखिरहेको छ, एकदम रमाइलो रोमाञ्चक हैन, एकदमै रिलिजियस कल्चरल फिल भइरहेछ। कता जाँदैछौँ हामीहरू? हेर्नको लागि मात्रै हो कि कस्तो हो? यता एकदमै राम्रो भ्युजहरू पनि देखिरहेको छ र हामीहरू चाहिँ जाँदैछौँ। उता पनि जाऊँ न, के हुँदैछ यतातिर पनि देखाउँछु म, होइन? एकदमै झिलिमिली सजिरहेको छ, म चाहिँ देखाउँछु। यो चाहिँ सप्ताहको गेट होइन, यता चाहिँ कुनै के कस्तो कार्यक्रम हो। ए यहाँ चाहिँ प्रसाद कार्यक्रम रहेछ, प्रसाद त खानै पर्ला। दाइ प्रसाद खाने ठाउँ हो यो? प्रसाद खाने ठाउँ हो। धन्यवाद। लाइन लाग्नु पर्ने रहेछ जेठा।
इलेक्सन लाइन लाग्नु।
प्लेट ल्याउन त। प्लेट कतातिर छ आन्टी?
हुन्छ।
दाइ दिनु त प्लेट। ए लाइनमा जाने?
लाइनमा हो नि।
अब हामीले चाहिँ लाइनमा लाग्नुपर्ने रहेछ, लामो लाइन छ। ओ my God, line देखेर त अब प्रसाद खाम कि नखाम पनि भइरहेछ, तर पशुपतिनाथको भएर चाहिँ प्रसाद त खाएरै जानुपर्छ। यता एकदमै राम्रो छ, हेर्न सक्नुहुन्छ कति धेरै लाइन। कस्तो लागिरहेछ प्रसाद खानको लागि?
खै खाएर हेरौँ कस्तो लाग्छ, त्यसपछि थाहा हुन्छ।
ल यो चाहिँ आशीर्वाद हो के हैन, त्यही भएर हामी सबैजना लाइनमा कुरिरहेछौँ र हामीहरू गएर लास्टमा लाग्छौँ। 1 घन्टा लगाएर प्रसाद खान्छौँ हामीहरू। हामीहरू भन्दा पनि पछाडि पछाडि पनि लागिसक्नु भएको छ, हामीहरू अलि अगाडि आइसकेका छौँ साथीहरू। आज चाहिँ मैले भनिसकेको थिएँ आज मेरो बर्थडे हो होइन। अघि नै पनि योभन्दा अगाडि पनि मैले भिडियो बनाइसकेको छु। यो भिडियो चाहिँ अब म पशुपतिनाथमा गएर बनाउँछु भनेर सोचिरहेको थिएँ र I'm so much lucky कि आज सप्ताह कि समथिङ महायज्ञ चलेको रहेछ। म आज यहाँ पशुपतिनाथको प्रसाद पनि खानेवाला छु। I feel so lucky होइन। ल हेर्दै गरौँ है साथीहरू। तपाईँहरूलाई अब के कस्तो छ यतातिरको, अब कस्तो कस्तो भएको रहेछ भनेर म सबतिर देखाउँछु ल गाइज। यतातिर चाहिँ एकदमै राम्रो पोस्टर लागेको छ, चामल दान गर्न चाहनुहुन्छ भने यहाँ जान सक्नुहुन्छ। र यहाँ चाहिँ कालो पत्थर भन्ने हुन्छ नि, यो के चिज हो भाइ? What is this? I just don't know है गाइज। ल आज अब कहिलेदेखि लागिरहेको थियो, यसमा लेखिएको छ कि अब हेर्न मैले भ्याइनँ। अगाडि अगाडि बढ्छौँ हामीहरू। यति ठुलो डमरू राखेर सजाएको छ, It's looks so beautiful. यसमा चाहिँ दान पेटिका हो, अहिले म पैसा निकालेर राख्छु। यसमा चाहिँ एकदमै कति धेरै कलशहरू राखेको छन्, एकदमै राम्रो देखिरहेको छ होइन। कलशै कलशको मन्दिर टाइपको बनाएको छ। भिडियो बनाउँछु ल। यता चाहिँ लकी पर्सन्सहरू प्रसाद पाइसक्नु भएको छ उहाँहरू चाहिँ। हामीहरू चाहिँ अझै लामो लाइन कुर्न बाँकी नै छ। अनि यता चाहिँ दानपेटिकासँग यति राम्रो, वा कलश कति राम्रो छ है। यो भनेको चाहिँ नवग्रह पूजन भन्ने रहेछ होइन। यति राम्रो, यति राम्रो डान्सको पिक्चर पनि देखाएको छ। यतातिर एकदमै मजाले सजाइएको छ कुराहरू। यता चाहिँ भजन कीर्तनहरू अब के के भएको होइन, यता देख्न सक्नुहुन्छ एकदमै राम्रो होइन।
राम्रोसित सजाएको छ। एकदमै रमाइलोको साथ र भव्यका साथ मनाइएको रहेछ। अब लास्ट लास्ट भइसकेको छ। अब हामीहरू आउँछौँ यतातिर। यति राम्रो, ओ my God, यसो इन्भल्भ हुन पाएको भए त धेरै रमाइलो हुने रहेछ। सचिवालय भन्ने कुरा रहेछ होइन। वाउ, हाम्रो एकदमै ब्युटिफुल ठाउँ। यहाँ चाहिँ भजन गाउने हुन्छ नि, अब के के भन्छ त्यो चाहिँ यहाँ हुँदो रहेछ। के प्रवचन गर्ने भन्ने हुन्छ होइन, यो चाहिँ यहाँ हुँदो रहेछ है साथीहरू। अब चाहिँ म प्रसाद खान अगाडि बढ्छु। सायद लाइन पनि रोकेर आएको छु। अब चाहिँ अब हामीहरू लास्ट लास्ट प्रसादको लास्ट लास्ट आइपुग्न लागिसक्यौँ। कचौरी पनि पाइसकेको छौँ होइन। बहुतै मजा आ रहा है होइन। अनि खाने, अनि त्यसपछि भजन के भन्छ पशुपतिनाथको चाहिँ आरती हेर्न जानुपर्छ। लुना चाहिँ लाइन यति धेरै लागिसकेपछि लास्टमा पाउँदो रहेछ। अनि यहाँ आएर चाहिँ प्रसाद खान पाउँछ ल। दसैँ आएको जस्तै, तिहार आएको जस्तै पुरै डमरुलाई पुरै सजाएको छ गाइस, कति रमाइलो हो। यतातिर पनि, यता चाहिँ यो पहाड बनाएको हो सायद। अनि यता पनि भजन कीर्तन गर्ने हो। यस्तो फुलै फुलको है, फुलै फुलको थुङ्गा। यता पनि नास्ता खाने होइन, प्रसाद खाने ठाउँ रहेको छ।
देवेभ्यो नमः, सर्वाभ्यो देवेभ्यो नमः। ततः जलेन शीतलीकरणं पुष्पै।
ज्योतिरेकं प्रलम्बोदरं वक्रतुण्डैकदन्तं गणाधीशमीशानसूनुं तमीडे दिनेशं सुरं देव्यशब्दास्वपन्तं सहस्रांशुमर्कं तपन्तं भगन्तं रविं भास्करं द्वादशात्मानमान्यं त्रिलोकप्रदीपं ग्रहेशं नमामि। न तातो न माता न बन्धुर्न दाता न पुत्रो न पुत्री न भृत्यो न भर्ता न जानामि पूजा जरा जन्म दुःखौ गतातप्यमानं प्रभो पाहि आपन्नमामि शम्भो। पशूनां पतिं पापनाशं परे अङ्गारिसङ्गा सभङ्गा शिवाङ्गा भुज।
ओभरअल आजको दिन एकदमै रमाइलो बित्यो।
यस्तै यस्तै राम्रो भिडियोको लागि सब्सक्राइब गर्नुहोला, लाइक गरिदिनु होला र आजको दिनमा चाहिँ कमेन्ट गरिदिनु होला। र thanks for watching. Bye bye, have a